सरकारले पशु सेवा विभाग मार्फत गाईको मासुलाई पनि वैधानिकता दिएको विरोधमा जुन युवा साथीहरूले यहाँ आक्रोश पोख्नु भएको छ, सो आक्रोश हेर्नुहोला।
हामी छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ हामी।
जानी जानी गरेर यो काम जानी जानी होइन,
जानी जानी गरेको काम हो यो। यत्रो मिस्टेक हुन्छ, गाई मासुको फोटोमा गाईको मासु राख्ने विज्ञापनमा यति ठुलो मिस्टेक हुन्छ, त्यसरी हुन्छ यस्तो ठुलो मिस्टेक?
तरिका हुन्छ नि एउटा, होइन यो तरिकाले हुन्छ। यो कमसेकम गाईको फोटो एक नम्बरमा छ।
यति गरिन्छ यत्रो ठुलो मिस्टेक।
फेरि तपाईँको हेर्नुहोस् त यार, यो तरिका हुन्छ कुनै?
के को सम्झौता, के को समूह यत्रो? त्यसलाई निकाल्नु, कालो मसौदाले।
तपाईँको यो तरिका हुन्छ, हेर्नुहोस् एक नम्बरमा छ गाईको फोटो। ल हेर्नुहोस् यहाँ कसैलाई त्यति चित्त बुझ्दैन, यहाँ आएर हेर्नुहोस् प्रुफ हामी दिन्छौँ।
म सहन सक्दिनँ यस्तो कुराहरू,
अनि अहिले एक दुईजनालाई ल्याएर देखाएर अनि हाम्रो चाहिँ तपाईँको ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ हेर्नुहोस् एक नम्बरमा छ।
छोड्दैनौँ हामी।
ल हेर्नुहोस् यो,
त्यो सम्बन्धित कर्मचारीको अधिकार
ल हेर्नुहोस् यहाँ एक नम्बरमा छ। अनि एउटा पत्र विज्ञापनको पत्र दिनैमा कसैलाई दिनैमा हामी त्यसलाई मान्छौँ, मान्दैनौँ नि।
मासुको विज्ञापनमा गाईको फोटो राख्ने
सार्वजनिक रूपमा भोलि पत्रकार सम्मेलन गरेर त्यसलाई निलम्बन गर्नुपर्छ नेपाल सरकारले, बल्ल हामी मान्छौँ होइन है, त्यहाँदेखि केही मान्दैनौँ।
यस्तो चरम लापरवाही, यो चरम लापरवाही हो, सहन सकिँदैन, सहन सकिँदैन। प्रवृत्ति बढेको छ यहाँ नेपालमा, हिन्दूमाथि आघात, 80% हिन्दूमाथि आघात गरेको।
ल ठिक छ, हामी गर्ने अब गर्ने यो तरिकाले हुन्छ। अनि पत्र भोलि हामी हजारौँ निकाल्छौँ, पत्र निकालेर हुन्छ यहाँ कसैलाई? यो तरिकाले कुनै पनि हालतमा हामीले छोड्दैनौँ। जुन तरिकाले यो पशु सेवा विभागले चाहिँ निकालेको छ यो सूचना, यसलाई तुरुन्तै निलम्बन गर्नुपर्छ नेपाल सरकारले। यति गरेन भने कुनै पनि हालतमा हामी छोड्दैनौँ, मर्न र मारेर हामी तयार हुन्छौँ, हामी कुनै पनि हालत छोड्दैनौँ। यो अहिले चाहिँ नेपाल हिन्दूहरूमाथि चाहिँ ठुलो एउटा प्रहार गरेको छ, यो प्रति हामीले कुनै पनि हालतमा छोड्नेवाला छैनौँ।
जानी जानी गरेको, जानी जानी नै गरेको।
यो क्रिस्चियनहरूको करोडौँ अरबौँ सम्पत्तिबाट खाएर चाहिँ यो सही हानेर बाहिर निकालेको, यो जानी जानी गरे र अहिले पछि हामीले भुलचुल आज भयो भनेर यो बाहिर लालटार गरी बाटो गरे, यसलाई हामी यसरी मान्दैनौँ। त्यो नै हो।
अहिले यो पशु विभागले एउटा बसशालादेखि घरसम्म स्वस्थ मासु भनेर जो पोस्टर निकालेको छ, त्यो पोस्टरमा गाईको पिक्चर राखेर गाईको मासु समेत खानुहोस् भन्ने आशयका साथ त्यो पिक्चर चाहिँ सार्वजनिक गरेको छ।
हजुर,
हामी त्यो पिक्चरप्रति घोर आपत्ति गर्छौँ। पशु विभाग, पशु मन्त्रालय, पशु विभागका महानिर्देशक लगायतका सम्पूर्ण ध्यान आकर्षण गर्छन्। यो जानी जानी गरेको हो कि अथवा हाम्रो आस्थामाथि खेलेको हो कि? राज्य फेरि एकातिर गाईलाई तपाईँको राष्ट्रिय जनावर भन्छ, त्यही गाईको चाहिँ तपाईँको चाहिँ मासु खान पाउनुपर्छ घर बसशालादेखि घर भान्सासम्म भन्छ, यो के हो यो भन्ने कुरा हामीलाई घोर आपत्तिका साथ उहाँको चाहिँ ध्यान आकर्षण गराउन अहिले हामी आइरहेका छौँ।
एउटा प्रश्न, एउटा जिज्ञासा राख्छु है। तपाईँको चाहिँ जुन धारणा जुन फोटोमाथि हो कि अब जस्तो फोटो मात्र हटाएर गाईको मासु बेच्न पाउने भन्ने पनि होला नि त, फेरि त्यो गर्ला नि, त्यो के गर्नुहुन्छ त्यसमा चाहिँ?
होइन, अब हेर्नुहोस्, यो देशमा धर्मनिरपेक्षताको मार्फत
त्यो फोटो हटाइदिएर गाईको मासु बेच्यो भने के गर्नुहुन्छ त?
होइन, यसको निम्ति त हामी बर्खिला 12 वर्षदेखि लागिरहेछौँ।
फोटो त हटाउने मात्र हो कि गाईको मासु बेच्नै नपाइने भन्ने हो? हजुर
गाईलाई राष्ट्रिय जनावर बनाउनुपर्छ, गाई हाम्रो चाहिँ आस्थाको केन्द्र हो, गाईको संरक्षण गर्नुपर्छ भनेर हामी जेल नेल खाँदै 12 वर्षदेखि सडकमा सङ्घर्ष गरिरहेको अवस्था छ।
हजुर
यहाँ दुईटा कुरा देखियो, एकातिर देखियो चाहिँ तपाईँको संविधानले राष्ट्रिय जनावर भन्ने, अनि त्यही सरकारले, त्यही सरकारको पशु विभागले को त्यही महानिर्देशकको साइन नदिकन त त्यो चाहिँ तपाईँको चाहिँ सार्वजनिक भएन होला नि त।
हजुर हजुर
त्यो महानिर्देशकको कुटिल प्रयास हो कि यहाँ पश्चिमाहरूको फिरेर छिरेर यो चाहिँ योजनाबद्ध तरिकाले गरेको हो कि के हो त यो? अहिले हामी कुनै पनि यहाँ अरू होइन, यसको ध्यान आकर्षण गर्नको निम्ति, यसको सत्य तथ्य जान्नको निम्ति यहाँ आइरहेका छौँ। र यदि उनीहरूले हाम्रा विरुद्ध, हाम्रो आस्थाका विरुद्ध यदि उनीहरूले योजनाबद्ध ढङ्गले यो गरेको हो भने हामीलाई सह्य छैन। यसको आउने परिणाम उनीहरूले नै लिनुपर्ने
हजुर, तपाईँसँग कुरा जोडिन्छ। तपाईँहरूको जुन आपत्ति जो छ नि, मैले उहाँलाई राखेको थिएँ, उहाँलाई पनि तपाईँलाई राखेँ, फोटो मात्र हटाइदियोस् भन्ने चाहना हो कि गाईको मासु पनि बेच्न प्रतिबन्ध लगाइयोस् भन्ने चाहना हो तपाईँहरूको?
फोटो मात्रै, गाईको मासु मात्रै, नेपालमा गाईको मासु बेच्नै पाउँदैन
पाउँदैन।
हजुर
कुनै पनि हालतमा। यदि यो फोटो राख्नेलाई नै यो कुन कर्मचारी प्रमुख थियो, को कोले गरे, यसमा संलग्नता हुनेलाई निलम्बन हुनुपर्छ। नेपाल सरकारको जाहिर खान पाउँदैन, त्यसलाई निलम्बन हुनुपर्छ पहिलो नम्बरमा।
हजुर
त्यसपछि मात्र हामी अरू बहस गर्छौँ। सबैभन्दा पहिला हाम्रो आन्दोलन भनेकै यो राष्ट्रिय जनावर, हिन्दू धर्महरूको चाहिँ एउटा लक्ष्मी पूजा गर्ने जुन जनावरलाई ल्याएर चाहिँ एउटा बाघशालादेखि चाहिँ एउटा तपाईँको भान्सासम्म स्वस्थ मासु भनेको छ। यो प्रति हाम्रो नेपाल हिन्दूहरूले 3 करोड नेपाली जनताको गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई तुरुन्त छिटोभन्दा छिटो निलम्बन गरियोस् यो कर्मचारीहरूलाई भन्नका निम्ति यहाँ आएका छौँ। यदि निलम्बन भएन भने हामीले खोजेर घरमा गएर पनि बाँकी राख्दैनौँ र यो कर्मचारीहरूलाई कुनैलाई पनि भोलि पर्सिदेखि हामी गेटमा ताला लाउन बाध्य हुनेछौँ। हामी कुनै बेला छोड्नेवाला छैनौँ।
हजुर, तपाईँको धारणा राख्दैन यो विषयमा।
धन्यवाद। यस आज हामीले युट्युबमा टेलिभिजनमा के देख्यौँ भन्दाखेरि गाईलाई गौ हत्या गर्नेदेखि लिएर सबै कुराहरूको एक नम्बरमा राखेर युट्युबमा निक्लियो। यो देश हिन्दू अधिराज्य नेपाल हो। हामी गाईलाई पूजा गर्छौँ, गोरुलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, नागलाई पूजा गर्छौँ। हाम्रो हिन्दू अधिराज्यको परम्परा यो देश हिन्दू अधिराज्य नेपाल। यहाँ गौ हत्या मात्रै होइन, प्राणी भएको चिज पनि हत्या गर्नु पाइँदैन भन्ने मेरो भनाइ छ।
हजुर हजुर,
र यो देश हिन्दू अधिराज्य नेपाल, यहाँ प्राणीहरूलाई पनि एकजनाले पनि नमरोस् र नमारोस् भन्ने कुराहरू हामी राख्छौँ। र यो जुन युट्युबमा अहिले निक्लियो, टेलिभिजनमा निक्लियो, यो पशु विभाग भनेर जुन राखिएको छ, पशु विभागलाई अधिकार छैन, कसैलाई अधिकार छैन यो मार्नको लागि। उसलाई बचाएर उसँग लिनुपर्ने हामीले शक्ति लिने हो, दुध लिने हो, हरेक कुराहरू लिने हो, त्यो मात्रै हामी भन्न चाहन्छौँ। र यो पशु विभागका डाइरेक्टर साहब अहिले हुनुहुन्न, उहाँ सहायक डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ काभ्रे पनौतीकै हुनुहुन्छ, कुसादेवीको। उहाँसँग मेरो कुराहरू भयो, केही बेरमा कुरा पनि हुँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि हामीले कारवाहीको लागि अगाडि मन्त्रालयमा पठाइसक्यौँ, गृह मन्त्रालयले पनि बोलाइसकेका छ र यो कुराहरू चाहिँ आएको कारणले गर्दाखेरि हामी छानबिनमा हाल्छौँ, हामीले कारवाही अगाडि बढाउँछौँ भन्ने कुरा पाएको हुनाले मैले यही कुरा राखेँ।
कारवाही भएन भने के गर्नुहुन्छ तपाईँहरू?
कारवाही भएन भने जुन घरमा छ, जुन केटा हो, जसले गर्यो त्यसलाई हामीले कारवाही गर्छौँ, हामी जनताले कारवाही गर्छौँ। गृह मन्त्रालयले कारवाही गरेन, विभागले कारवाही गरेन भने हामी जनताले उसको घरमा गएर हामी कारवाही गर्छौँ। र यस्तो विकृतिको कुराहरू कसैले गर्यो भने पशु विभाग मात्रै भनिन्न, पशु विभाग हामीले चलाउँछौँ, यिनीहरूले चलाउने होइन। धन्यवाद।
हजुर धन्यवाद।
हिजो मात्रै सूचना निकालेर राष्ट्रिय जनावर गाईलाई एक नम्बरमा त्यो पनि हामी मासु भान्सा भान्सामा पुर्याउँछौँ भनेर चाहिँ तपाईँको जुन तरिकाले बाहिर निकालेको छ, यो प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। र यो सरकारको यो जुन पशु सेवा केन्द्रमा छ त्यहाँको हाकिमलाई नेपाल सरकारले तुरन्त निलम्बन गरेन भने हामीले त्यसको घरमै गएर कालो मुसो दलेर त्यसलाई देश निकाला गर्ने प्रतिबद्धता गर्दछौँ। साथीहरू, अहिले हामी हिजोको घटना हो साथीहरू, हामी सबैलाई धेरैलाई जानकारी छैन। अहिले तत्कालै टालटुल गर्नलाई एउटा दुईटा सूचना निकालेको छ पशु सेवा विभागले। हाम्रो भुलचुक भयो भनेर यो करोडौँमा फसेको छ, अरबौँ खाएर तपाईँको त्यहाँको डिजीले थाहा हुँदैन गाईको कत्रो तस्बिर हुन्छ, गाईको तस्बिर मैले देखिनँ, मेरो भुलचुक भयो भनेर अहिले भर्खर हामीलाई जानकारी गराउनु भयो। हामीले के भन्यो भने उहाँलाई, तपाईँले यो कुनै पनि हालतमा भुलचुक होइन, अरबौँमा तपाईँ बिक्नु भएको छ महोदय, तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुहोस्। यदि तपाईँले राजीनामा दिनुहुन्न भने तपाईँको गेटमा आएर हामीले ताला लाउँछौँ। तपाईँ कहाँ कहाँ गएर भन्नुहुन्छ? पश्चिमेलीहरूसँग तपाईँको कति बिक्नुभयो? फेरि यतिमा बिके भन्नुहोस्, सार्वजनिक रूपमा आएर कुरा गर्नुहोस्, होइन भने त्यो नैतिकताको आधारमा नेपाली 3 करोड जनताले तपाईँलाई छोड्नेवाला छैनन्। यहाँबाट एउटा युवाको नाताले म के भन्छु, हिन्दूको नाताले म के भन्छु भने करोडौँमा बिकेका त्यहाँका डिजीलाई को को संलग्न हुनुहुन्छ तपाईँहरूको व्यक्तित्व नेपाल सरकारले आजै तपाईँको छानबिन समिति बनाएर राष्ट्रिय जनावरलाई चाहिँ जुन तरिकाले पोस्टर गरेर चाहिँ स्वच्छ मासुमा भान्सासम्म पुर्याउँछु भनेर बाहिर निकाल्नु भएको छ, उहाँहरूलाई एउटा विज्ञप्तिले हामी मान्नेवाला छैनौँ, हामी एउटा सूचनाले मान्नेवाला छैनौँ। उहाँहरूलाई तुरुन्तै निलम्बन गरियोस्। जबसम्म निलम्बन गर्दैन तबसम्म हामीले आन्दोलन रोक्दैनौँ र उहाँहरूलाई छोड्दैनौँ। यो हाम्रो सुरुवात मात्रै हो, यो झिल्को मात्रै हो। आएको झिल्को तपाईँको सर्काइयो भने कहाँ कति सर्किन्छ भन्ने कुरो उहाँलाई थाहा नै होला। त्यस कारणले गर्दा नेपाली जनताहरू, यहाँका नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू अब सुतेर बस्ने बेला होइन। यहाँ गुठीलाई प्रहार गर्यो, तपाईँको यो सरकार आइसकेपछि गौहत्या त्यत्रो 2 दिन गौहत्या गर्यो, त्यसपछि पटक पटक आएर पश्चिमेलीहरूको चाहिँ चरम रूपमा चाहिँ यहाँका धर्म संस्कृतिहरूलाई मिट्दै गएर अहिले अन्तिममा आएर फेरि गाईको मासु काटेर बेच्न पाउनुपर्छ भनेर यो प्रत्याह। त्यस कारणले नैतिकताका आधारमा पनि सक्छौ यो सरकारलाई छोड, यदि सक्दैनौ तिमीहरूले कमसेकम यो डिजीलाई निलम्बन गर।
होइन भने तिमीहरूको जुन तरिकाले यहाँ समुदायहरू नेपाली जनता उठेका थिए त्यो तरिकाले अब पूर्ण तरिकाले उठ्नेछन् र तपाईँहरूलाई यो सानो आगो झिल्का हो, भोलिदेखि रातको झल्किन 75-77 जिल्लामा कार्यक्रमको भोलिदेखि घोषणा हुनेछ भन्दै मेरो दुई शब्द
मागेर कारवाही गर्नु पर्यो।
तपाईँले अब हामीलाई पनि बोल्न दिनु।
ठुलो कुरो हो यो।
नेपालको मौलिक धर्म, संस्कार, शक्ति, संस्कृति र नेपालको अस्तित्वमाथि जुन किसिमले हरेक क्षेत्रमा एउटा डिजाइन गरेर पश्चिमाहरू र विशेष गरी छिमेकी मुलुकहरूबाट प्रहार भइरहेको छ, त्यसको अर्को ठुलो प्रहार हो यो। यो गाईको तस्बिर एक नम्बरमा राखेर वधशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु भनेर एक नम्बरमा गाईको मासु राखे, गाईको चित्र राखेर त्यसपछि भैँसी अनि भेडा अनि त्यसपछि सुँगुर अनि खसी अनि हाँस र माछा इत्यादि राखिएको छ। यो त तपाईँको सुतेर पनि देखिने हो क्या, यति ठुल्ठुलो चित्रहरू यहाँ राखेको छ त्यो बोर्डमा हुँदाखेरि। मेरो कुरो सुन्नु पर्यो। यो भनेको प्रत्यक्ष मन्त्रालयबाट वा सम्बन्धित हाकिमसँग त्यो शक्तिको डिल भएर करोडौँ रुपियाँ डलर पैसा खाएर राखेको फोटो हो भन्ने हामीले हाम्रो विषय
ग्यारेन्टी हो।
सार्वजनिक
हल्का रूपमा लिने शब्द होइन तपाईँको। के पनि हुँदैन
यदि यसमा सार्वजनिक रूपले माफी मागेर आइन्दा कहिले पनि यो किसिमको त्रुटि हुने छैन भनेर कि हामी अयोग्य छौँ, हामीले गाईको चित्र पनि देखेनौँ भनेर आजैबाट राजीनामा दिनु पर्यो सम्बन्धित पक्षले वा कसकोबाट आएको छ। होइन भने यस्ता खालको क्रियाकलाप आजबाट कहिले पनि नहुने हामी जानकारी गराउँछौँ। सार्वजनिक माफी मागेको पत्रहरू हामीले त हेर्न पाएको छैनौँ, कता कता छन् भने भन्ने सुनेको छौँ, बिहान अर्को कुन टिम आएर भन्ने पनि सुनेको छौँ।
इन्सपेक्टर साहबलाई दिएको थिएँ।
त्यो चाहियो।
अब तपाईँको मेरो नाम सुरेश गिरी होइन, हामी माथि नेपाल 3 करोडमाथि यो पश्चिमाहरूले लगाएर करोडौँ अरबौँ खाएर यो जुन पत्र निकाल्नु भएको हाकिम छ, उहाँले अरबौँ सम्पत्ति खाएर पैसा रकम लिएर कुम्ल्याएर उहाँले चाहिँ यो काम गर्नुभएको हो। कमसेकम कुनै पनि हाकिमलाई यत्रो तपाईँको तस्बिर नदेखिकन अहिले भुलचुक भयो भनेर भन्नु साथी हो, भुलचुक भयो भनेर माफी मागेर पाइएन, माफी मागेर पाइएन नै यो।
कारवाही हुनुपर्छ।
फेरि यहाँ कसैलाई दुई चारवटा संस्थालाई, एउटा दुईटा संस्थालाई तपाईँहरूले हामीले भुलचुक भयो भनेर भन्नुभयो भने त्यो हामी नेपाल 3 करोड नेपाली जनतालाई मान्य हुँदैन। निलम्बन हुनुपर्छ, उहाँलाई कारवाही हुनुपर्छ। कुनै पनि सरकारी निकाय बस्न पाउने अधिकार उहाँको नैतिकताले पनि दिँदैन, केहीले पनि दिँदैन, हामीलाई त्यो स्वीकार्य हुँदैन। यो पहिलो माग हाम्रो। अब तपाईँले यो उहाँलाई भनिदिनु र हाम्रो आन्दोलन यसमै हुन्छ। तेस्रो कुरो के हो भने यो डिजाइनबाट गरिए र हिन्दूहरूमाथिको प्रहार हो, अस्ति गौ हत्या भयो, त्यो विषय तपाईँले के बोल्नु बोल्नु भएन, एउटा चिज बोल्नु। त्यसपछि गएर यो अहिले हिन्दूहरूमाथिको पटक पटकको प्रहारपछि के चाहिँ गर्न सक्छन् त भनेर पश्चिमाहरूले लगाएको डिजाइन अहिले यहाँ आएर यो काममा परिणत भइरह। त्यस कारणले गर्दाखेरि एक हप्ता अल्टिमेटम दिन्छन्, एक हप्ताभित्र नेपाल सरकारले निलम्बन गरेन, पदीय निलम्बन गरेन त्यो त्यहाँको प्रमुखलाई भने, यो निगरानीको प्रमुखलाई भने हामी के पनि गर्न तयार छौँ, हामी मर्न पनि तयार छौँ। आफ्नो लडाइँ, आफ्नो अस्तित्वको लडाइँ, यो नेपालको लडाइँ हो, होइन, 3 करोड नेपाली जनताको लडाइँ हो। यो प्रति हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। यो नै हो। ल अरू साथीहरू
आज जुन रूपमा प्रसारित भएको छ यो गौमाताको चाहिँ मासु बिक्री वितरणको लागि पाइन्छ भनेर तपाईँहरूले जसरी जुन रूपमा एउटा चाहिँ फोटो प्रकाशित गर्नुभएछ, यो चाहिँ हामी यहाँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न पदाधिकारीहरू साथीहरू आउनु भएको छ। अहिले हामी सामान्य रूपमा प्रस्तुति भएको छौँ। म चाहिँ साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य रामकुमार बस्नेत। हामी साई युवा शक्तिले घोर भर्त्सना गर्छ यो विषयमा। नजिकै गएको चाडबाडको बेलामा जुन जसरी रूपमा तपाईँले जुन जसरी रूपमा चाहिँ यो चाडबाडको बेलामा यो गौमाताको चाहिँ जसरी यो आक्रामक रूपमा तपाईँले प्रस्तुति गर्नुभएको छ, यसको हामी घोर भर्त्सना गर्छौँ।
अब बढी
र अबको दिनमा तपाईँहरूले जसरी हुन्छ यसलाई जसरी हुन्छ तपाईँले कसरी भोलिको दिनमा विज्ञप्ति निकालेर त्यो जो मान्छेले गरेको हो उसलाई चाहिँ पदबाट पदच्युत गर्नु पर्यो भन्ने हाम्रो जोरदार माग छ।
कुरा म डिजी साहबलाई जाहेर गरिदिन्छु।
होइन, हामी आएपछि तपाईँले जाहेर गर्नुहुन्छ, हामी आउनुभन्दा अगाडि तपाईँहरू किन आवाज उठाउनु? तपाईँ सबै
यसो दाजु, अब उहाँको कुरा सुन, अब कुरा सुनौँ होइन।
अब यो तपाईँहरूले भन्नुभएको कुरो म डाइरेक्टर साहबलाई जाहेर गरिदिन्छु, उहाँले के भन्नुहुन्छ त्यही अनुसारले हुन्छ है त।
तपाईँको यसमा दायित्व छैन।
आउनु भएको थियो,
हाम्रो माग के हो भनेर तपाईँ भन्नु त।
तपाईँको माग यो गाई काट्न दिनु भएन,
काट्न दिनु भएन होइन, छैन।
लिलामन हुनु पर्यो त्यो
तपाईँले
सम्बन्धित मान्छेलाई कारबाही गर्नु पर्यो भन्ने एउटा हो। अनि त्यस्तो फोटोहरू कहिले पनि राख्नु भएन, यस्तो यस्तो भनेर आउनु भएको थियो भनेर।
गौ संरक्षणमा तपाईँहरूको चाहिँ मेन भूमिका पनि रहनु पर्यो क्या, राष्ट्रिय जनावर मात्र भएर गाईलाई गाई त
हाम्रो आरोप तपाईँले बुझ्नु भएन, जानी जानी गरेको काम हो त्यो गाई, त्यो मासु भुलवश होइन। फेरि तपाईँ भुलवश होइन, इसाईको पैसा खाएर गरेको। म सगरा नेपालको तर्फबाट, म सगरा नेपालको महासचिव हो।
उहाँले बिस्तारै बोल्नु भएको
हामी चिच्यायौँ भने सडक
सगरा नेपालको महासचिव हो है। म तपाईँलाई के भन्छु भने यो काम भुलवश गरेको होइन, यो जानी जानी गरेको काम हो। यो प्रवृत्ति नेपालमा बढेको छ। यसपल्ट गाई माता पशुपतिमा बम पड्काइयो, धेरै कुराहरू भएको छ हिन्दूलाई हेपेर होइन। 80% जो देशको आबादी छ त्यसलाई हेपेर यो गरिएको काम हो। अब हिन्दूहरू चुप लाएर बस्दैनन्, मर्न मार्न तयार छन्। यो हिन्दू गाई भनेको हिन्दूमा कति महत्त्वपूर्ण छ।
हजुरले भन्नुभएको कुरो म जाहेर गरिदिन्छु।
फेरि भन्नुहोस् त, यो भुलवश भएको यो भन्नुहोस् न तपाईँ, जानी जानी गरेको
उहाँले हाम्रो निष्कर्ष यो
पैसा खाएर गरेको।
ल यही यो कुरा हो,
इसाईको पैसा खाएर गरेको।
भगवान जाहेर गर्नुहुन्छ उहाँले के
शिवसेना नेपालको
घट्दै गए
अनि हामी लाचार भएर हामी सुनेर गभर्नमेन्ट जे मन लाग्यो त्यही गर्न मिल्छ यहाँ?
मिल्दैन।
आज तपाईँहरूले एउटा चाहिँ जसले एउटा आस्थाको रूपमा, जसलाई गौ माताको रूपमा आम नेपालीहरूले मान्छ, त्यसलाई तपाईँले के गर्नुभयो भन्दा बसाला जो मासु खाने चिजहरूमध्ये एक नम्बरमा गाईको फोटो राखेर तपाईँहरूले त्यो जुन खालको सेल गर्न खोज्नु भएको छ नि, तपाईँहरू आफ्नो धर्म र आफ्नो संस्कृति, आफ्नो चाहिँ सभ्यतालाई यहाँ चाहिँ बेच्न खोज्नु भएको छ।
सर, म पनि लाएको छु है।
सुन्नुहोस् नम्रजी, सुन्नुहोस्, जनै लाग्नु भएको छ, तर तपाईँको जनैको इज्जत गर्नु भएको छैन। को त्यो डाक्टर
सुन्नु न उता
उहाँ पनि बाहुनै हो,
सुन्नुहोस्, ब्राह्मणको नाममा कलङ्क, यो ब्राह्मणहरूको मात्रै गाई होइन, यो मुलुकको राष्ट्रिय जनावर हो। त्यसकारण हामीले त्यो कुरालाई सोच्नु पर्दैन। त्यो संवेदनशीलतालाई तपाईँहरू धार्मिक हिंसा भड्काउन चाहनुहुन्छ। यो धार्मिक हिंसा भड्काउने जुन खालको नीति छ तपाईँहरूको, यो गलत छ। कहिले चाहिँ तपाईँको यस्तै यस्तै घटना, ल सुन्नुहोस् एकछिन सुन्नुहोस् साथीहरू, घटना सुन्नुहोस्। तपाईँ घटना पशुपतिमा लगेर बम राखिन्छ, हेर्नुहोस् है। अनि तपाईँ गोप्य बच्चालाहरू तयार गरेको छ, राज्यको कुनै जिम्मेदारी छैन। आज तपाईँ यो मुलुकको धर्म, धार्मिक सांस्कृतिक सभ्यताहरू नष्ट गर्ने जुन खालको एउटा तपाईँहरूको जुन सुनियोजित षड्यन्त्र भइरहेछ नि, यो बिल्कुल गलत छ। त्यस कारणले उहाँ त्यो डाक्टर वंशी शर्माजी यो कुर्सीमा रहिरहनु कुनै औचित्य छैन। हामीले यही कुरा गरेँ, हामीले तलबाट तपाईँहरूले जुन क्षमा याचना गर्नुभएको छ नि, यो क्षमा याचनाले पुग्दैन। एकछिन भाइ सुन्नुहोस्, यो क्षमा याचनाले पुग्दैन। तपाईँहरू यहाँबाट यो नैतिकताको आधारमा तपाईँहरूले राजीनामा दिनुपर्छ। तपाईँ पशुको चाहिँ डाक्टर चिकित्सक हुनुहुँदो रहेछ होइन, तर तपाईँहरूले गर्ने व्यवहार त त्यो एक खालको तपाईँ नै वध गर्नेहरू तपाईँहरू नै हो कि कसाई जस्तो लाग्यो क्या मलाई। यसको मतलब फेरि जो यो मतलब जाति हिसाबले मैले कसाईलाई भने होइन, उहाँहरूले जो काट्ने भएको कारणले मैले कसाई भनेको, बुझ्नु होइन। त्यो खालको यो आस्थामाथि जुन खालको प्रहार भएको छ त्यो आम नेपालीहरूलाई सही छैन। त्यसै कारण तपाईँहरूले त्यो क्षमा याचना मात्रै होइन, त्यहाँ राजीनामा सहितको हाम्रो माग हो।
हो, त्यही हो,
त्यसको लागि
उता कुरा सिद्ध्याउनु बोल्नु न, दाइ कुरा सिद्ध्याउनु न।
अब त्यो राजीनामाको विषयमा हामी ज्ञापन पत्र सहित तपाईँहरूका अब तपाईँहरूको वंशीधरजीलाई पनि तुरुन्तै यहाँ बोलाउनुहोस्, कहाँ कहाँ हो यसको चाहिँ सम्बन्धित निकायहरूसँग हामी ढोका घचघच्याउनेछौँ। र तपाईँहरूले यो जुन खालको यो इग्नोरेन्स छ नि, यो तपाईँहरूले यसो गर्दा के हुँदो रहेछ भनेर टेस्ट गरिराख्नु भएको छ नि अहिले मुलुकको परिस्थितिलाई, हामी त्यो मान्नेवाला छैन। यो मुलुकको यो चिज, यो यस्ता खालका सभ्यताहरूलाई समाप्त गर्ने, यो परिस्थितिलाई चाहिँ तपाईँहरूले अवमूल्यन गर्ने हो भने यसले निश्चित रूपमा तपाईँहरूलाई चाहिँ कमजोर बनाउँछ। यो मुलुकलाई त कमजोर बनायो बनायो, तपाईँहरू आफै पनि यो कमजोर अलिकति थोरै भने पनि चेतना आउनु पर्यो नि साथीहरू। धर्मनिरपेक्ष हुने मुलुक एकातिर, अर्कोतिर धर्म आस्था सबै चिजलाई चाहिँ समाप्त गर्ने यो खेलबाट कहिलेसम्म अगाडि बढ्छ भन्नुहोस् न। भोलि भड्किने हिंसा तपाईँ जिम्मातिर लिन सक्नुहुन्छ? आज चाहिँ सार्वजनिक रूपमा गाई काटेर खाने अभिव्यक्ति तपाईँहरूले दिँदै गर्दाखेरि गाई काटेर खाने, हामी गाई काटेर खानेहरूलाई त्यसैलाई काटेर काटिदिन्छौँ। अब के गर्नु?
हो,
यो मुलुकको आस्था हो, यो मुलुकको सभ्यता हो।
राष्ट्रिय जनावर हो नि,
यो कुरा तपाईँहरूले ध्यान नदिने।
राष्ट्रिय जनावर मात्र मान्छ, कानुनमा छ त्यो।
यो कुरामा ध्यान दिनुहोस्।
जेरी सरको केही छ?
होइन, मेरो भनाइ के हो भन्दाखेरि यो अहिलेको दुई तिहाईको सरकार, तपाईँहरू कर्मचारी हुनुहुन्छ, तपाईँहरू ब्राह्मण हुनुहुन्छ, तपाईँहरूको कुरा बहुत मिठो लाग्छ क्या, हेर्दा पनि चिटिक चाटक हुनुहुन्छ, कामै तपाईँले ठिक गर्नुहुन्न क्या। यहाँ कुरा यहाँ छ, तपाईँले अहिले भर्खर बडा रेस्पेक्टली भन्नुभयो, हामी अहिले जनता छौँ, ठिक छ, हामीलाई पुलिस प्रशासनले पक्रेर लानुहुन्छ, दुई चार दिन हामीलाई राख्नुहुन्छ, उहाँले आफ्नो कानुनी प्रक्रिया पुरा गर्नुहुन्छ। हामी बलात्कार गर्न आएको, भ्रष्टाचार गर्न आएको, राष्ट्रिय एउटा जनावरलाई तपाईँहरूले यसरी यो आदेश दिने मान्छे को कालो मुसो तलेर निकाल्न सक्छौँ हामीले यहाँबाट। सबैजना आउनु पर्यो।
ल ठिकै छ, उहाँको प्रतिबद्धतालाई हामीले गरौँ, आधिकारिक व्यक्तित्व
ठिक छ। अब एउटा कुरा
भोलि डी साहबलाई आएर भेटौँ।
सर, म नागरिक अभियन्ताको तर्फबाट यसो गरौँ, मेरो साथीहरूको बिचमा मैले बोलेँ, कुरा काटेँ। सरको शुभ नाम नवराज सापकोटा सरले, सुन्नु न, नवराज सापकोटा सरले के भन्नु भन्दाखेरि म कार्यालय प्रमुख होइन, महानिर्देशक होइन, उहाँको पछि हुँ, हाम्रो पनि गल्ती महसुस भएको छ, यो यसकै कुरालाई लिएर महानिर्देशक सरसम्म जाहेर गर्छौँ भन्नुभएको छ।
भोलि हामी आउँछौँ
हामीले पनि हाम्रा ज्ञापन पत्र तयार गर्दै भोलि महानिर्देशक त्योभन्दा माथिल्ला निकायमा हामी पनि सौहार्दपूर्ण जाने वचन गर्दै यसलाई घोर आपत्ति गरेर अब के गरौँ, छुट्ने कि के गर्ने बाँकी साथीहरूले
01552056 फोन गर्नु।
01
तपाईँहरूले अघि जसरी तपाईँ कहीँ उहाँहरूलाई जुन याचनाको कुरा गर्नु भएको छ होइन, त्यो यसो गर्नुहोस्।
01 55
अब तपाईँले एउटा क्षमा याचनाको तयार गर्नुहोस्। यहाँ जिम्मेवार साथीहरू हुनुहुन्छ, विभिन्न अर्गनाइजेसनका प्रमुख साथीहरू आउनु भएको छ, त्यसको सबैको नाम म यहाँ तपाईँलाई दिन्छु। त्यसैमा अहिलेको लेटरमा त्यहाँ चाहिँ सबैलाई सजिलो हुने हिसाबले लेख्नुहोस् एउटा।
जनता पटक पटक सडकमा आउनु
ठिक छ साथी, अब धेरै नगरौँ।